वरिष्ठ
यो आकाशको अनन्त उचाइ तिमीले देखेको उज्यालो सपना हो।
कवि
यो धरतीको पाखा पखेरा मैदान तिम्रा अविच्छिन्न पाइतला। यी नदीहरू तिमीले बगाएका पसिनाका धारा हुन्, जसले हामी सजाइरहेछौँ तिमीले छाडी गएको संसार। तिम्रै सपनाको सारङ्गी बजाएर गाइरहेछौँ हामी जीवनको गीत, लडिरहेछौँ निरन्तर निरन्तर आफ्नो लडाई। तिम्रै मानसको गर्भबाट जन्माउनेछौँ हरेक युगमा आँधीसँग जुझ्ने एउटा एउटा महानायक। जिती संसार जित्नेछौँ, हारे चिहान हार्नेछौँ। यो धरती आकाश घाम जुन रहेसम्म रहनेछ तिम्रो आशीर्वाद हाम्रो शिरमा। ओ महान पुर्खा, तिमीलाई लाख लाख सेवा ढो, लाख लाख सेवा ढो।
किन छौँ भन्ने कुरामा जस्तो यलम्बर भन्ने तपाईँले यो वर्ड, यो शब्द तपाईँले सुनिहाल्नु भएको छ, तपाईँले ब्याकग्राउन्डमा देख्नु पनि भएको छ फ्लेक्स प्रिन्टमा। यलम्बर पहिलो किराँती राजा, अझ भन्नुपर्दाखेरि म त भन्छु पहिलो नेपालको राष्ट्र प्रमुख नै भन्न चाहन्छु, जसले 32 पुस्ता शासन गर्नुभयो यो देशमा र हामी सम्पूर्ण किराँतीहरूको पहिलो राजा, किराँतकालीन व्यवस्थाको अगुवा भनेर पनि भन्न चाहन्छु। र त्यो समय त्यो कालखण्डको राष्ट्र प्रमुख अथवा राजा, जुन कालखण्डबाट नेपालको राजनैतिक पृष्ठभूमिको सुरुवात भएको हामीले इतिहासमा पढ्न पाउँछौँ। सो यत्तिकै पनि गर्व लाग्छ यो वर्ड हामीले लिइरहँदा। र यही हाम्रा पुर्खा, हाम्रा पहिला राजा यलम्बरको नाममा समर्पित यलम्बर सांस्कृतिक सम्मान कार्यक्रममा आज हामीले नेपालको वरिष्ठ कवि, त्यस्तै गरेर गीतकार, एज अ होल भन्नुपर्दा साहित्यकारै भनौँ, गीतकार र कवि भनिसके पछाडि साहित्यकार भन्ने त्यति आवश्यक छैन है सुषमा भन्नुभएको थियो। सो त्यसको साथसाथै उहाँलाई म सामाजिक अभियन्ता पनि भन्न रुचाउँछु। हजुर, भूपाल राईलाई हामीले सम्मान गर्दैछौँ यलम्बर सांस्कृतिक सम्मानद्वारा र साथसाथै उहाँसँगै सम्मानित हुनुहुँदैछ निकै नै वरिष्ठ गायक हुनुहुन्छ कुबेर राई।
कुबेर राईको बारेमा भन्नुपर्दा जसरी भूपाल राईको आवाज तपाईँले उहाँको गीत मार्फत हैन हाम्रो कलाकारहरूले चाहिँ आवाज दिएर तपाईँले सुन्नु भएको छ, कतिले पढ्नु भएको छ हैन। जसरी भूपाल राई एकदमै चर्चित व्यक्तित्व हुनुहुन्छ, फरक विधाको अर्का हामीले मान्नै पर्ने व्यक्तित्व हुनुहुन्छ, जो चाहिँ हाम्रो सुदूरपूर्व भन्न चाहन्छु हरियाली, एकदमै चिसो हरियाली ठाउँ इलाममा बस्नुहुन्छ। इलाममा बसे पनि सारा नेपाल एक हिसाबले मन्दमुग्ध बनाउनु भएको छ उहाँको आवाजबाट। यहाँले चिनिसक्नु भएको छ पक्कै पनि वरिष्ठ गायक। आज हामी कुबेर राईलाई पनि किराती नव सांस्कृतिक सम्मानबाट सम्मानित गरेको हामी देख्न पाउँछौँ। उहाँको बारेमा मैले धेरै भनिरहनु पर्दैन, जति भने पनि उहाँको बारेमा कमै हुन्छ। त्यसैले हामी अलिकति अगाडि बढ्न चाहन्छौँ। त्यसै गरी उहाँलाई चाहिँ नगद 30,000 सहित सम्मान गर्ने कार्यक्रम रहेको छ आदरणीय महानुभावजीहरू। र यसै कार्यक्रममा अर्का सम्मानित पुरस्कृत व्यक्तित्व हुनुहुन्छ, एकदमै ब्युटिफुल लेडी, जो चाहिँ छोटो समयमा कम उमेरमा एकदमै चर्चित बन्नुभएको छ। तपाईँले थाहा पाइसक्नु भएको छ, हाम्रो प्रचार प्रसारमा पनि यहाँले देखिसक्नु भएको छ कि उहाँहरू कोही नभएर नेपालकै चर्चित गायिका मेरिला राई हुनुहुन्छ। उहाँलाई किराती नव किराती सांस्कृतिक पुरस्कारबाट नगद 20,000 सहित उहाँलाई पुरस्कृत गर्ने कार्यक्रम रहेको छ।
थामिराख्नु है छोरा आफ्नो थनुकिलो, तिम्रा लागि अंश बाउबाजेको टालो।
जो यसको आयोजक रहेको छ, 2 lane, 4 lane, 8, 12, 16 कतिसम्म अगाडि बढाउन सक्छौँ, त्यो आगामी दिनका हाम्रा भावी सन्ततिहरूको लागि यो एउटा।
यो अवसरमा हामीले उहाँलाई आसन ग्रहण अब हाम्रो कार्यक्रम सुचारू रूपमा हुनेछ र हाम्रो कार्यक्रम सुरुवात गर्न लागिरहेका छौँ। स्वागत सम्मान गरौँ।
र तपाई समक्ष भन्दै आइरहेकी थिएँ मैले, स्रष्टाको सम्मान स्वरूप हामीले यो कार्यक्रम अर्गनाइज गरेका हौँ। भएर उहाँ त्यो काममा अगाडि बढ्नुभयो र उहाँ एउटा वरिष्ठ कवि गीतकार मात्र नभइकन उहाँ सामाजिक अभियन्ताको रूपमा पनि हुनुहुन्छ र उहाँलाई सम्मान गर्न पाउँदाखेरि हामी सबैजना एकदमै गौरवान्वित छौँ। साँच्चै नै भन्ने हो भने हाम्रो स्रष्टाको सम्मान, हाम्रो आफ्नो स्रष्टालाई हामी आफैले सम्मान नगरे कसले गर्ने? यो स्रष्टालाई सम्मान गर्ने कार्यक्रमहरू, यी कामहरू हामी आफैले अहिले नै सुरुवात नगरे कसले कहिले गर्ने? त्यही एउटा कदम हो यो जुन किराती नव साँस्कृतिक केन्द्रले सुरुवात गरेको छ र यसले नाम दिएको छ यलम्बर सांस्कृतिक सम्मान कार्यक्रम भने।
आज हामी माझ संघीय गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री एवं हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूको हातबाट किराँतीको सर्वोत्कृष्ट सम्मान फेता गुठाएर चाहिँ सम्मान गर्दै हुनुहुन्छ। साथमा सम्मान पत्र पनि रहेको छ, एकदम राम्रो अक्षर रहेको छ, सुनौलो अक्षर भन्न चाहन्छु, जुन शब्दको हरेक हरेक शब्दमा चाहिँ हाम्रो भूपाल राईज्यूको व्याख्या गरेको छ। हुन त ती सबै फ्रेममा भएका शब्दहरूले उहाँलाई चाहिँ व्याख्या गर्नका लागि यहाँहरूबाट उभाइराख्न सकिँदैन।
र अब भने चेक वितरण गरिदिनु हुनको लागि हाम्रो प्रायोजक पनि रहेको छ Kirateshwar construction and drilling company private limited, जुन सुकेधारामा रहेको छ। त्यसको प्रोप्राइटर हामी माझ हुनुहुन्छ केर्मिला राईज्यू। उहाँले आजको हाम्रो यस कार्यक्रमको सबैभन्दा मुख्य आकर्षण वरिष्ठ कवि एवं रचनाकार सामाजिक अभियन्ता भूपाल राईज्यूलाई चेक हस्तान्तरण गर्नुभएको छ। र यो साँच्चै नै एउटा एकदमै अनौठो, रमाइलो र गर्व गर्न लायक क्षण हामीले अहिले देखिरहेका छौँ। र अबको पालोमा हाम्रो वरिष्ठ गायक कुबेर राईज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ
र आजको यस कार्यक्रमका अर्का सम्मानित व्यक्तित्व वरिष्ठ गायक जो चाहिँ किराती नव सांस्कृतिक सम्मानबाट नगद 30,000 सहित सम्मानित बन्दै हुनुहुन्छ, वरिष्ठ गायक कुबेर राईज्यूलाई म अगाडि देखिरहेको छु र उहाँलाई खदा गुठाएर हाम्रा आजको यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले फेटा गुठाइदिइरहनु भएको छ।
र उहाँलाई फेटा र सम्मान पत्र सहित आजको कार्यक्रमको प्रमुख अतिथि सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूले गर्दै हुनुहुन्छ। त्यसै गरेर चेक वितरणको कार्यक्रम रहेको छ र चेक वितरण गर्नको लागि हामी माझ हुनुहुन्छ प्रायोजक Kirateshwar construction and drilling company private limited सुकेधाराका proprietor हुनुहुन्छ केर्मिला राईज्यू।
त्यसै गरी अर्को सम्मान हामी वितरण गर्न गइरहेका छौँ हाम्रो प्रमुख अतिथिज्यूको माध्यमबाट। यो अन्तिम सम्मान रहेको छ किराती नव सांस्कृतिक प्रतिभा सम्मान जुन पुरस्कार सम्मान रहेको छ चर्चित गायिका मेलिना राईज्यूलाई प्रदान भइरहेको छ। वास्तवमा उहाँलाई पनि फेदा गुठाएर सम्मान गर्नुभएको छ। एकदमै महत्त्वपूर्ण हाम्रो फेटा गुठाउने सम्मान रहेको छ। उहाँलाई नगद 20 लाखको चेक सहित उहाँलाई 20,000को चेक सहित हामीलाई यस्तो लागिरहेछ कि यो लाख लाख सुन्दा सुन्दा होइन अब लाखै जस्तो यो सम्मान रहेको छ।
20,000।
गरिमा लाखको भन्दा कम छैन नि होइन र?
तर साँच्ची नै भन्यो भने हाम्रो सन्जुजीले भन्नुभएको जस्तै यो हजार अथवा यो लाख भन्दा पनि यो सम्मानको मूल्य एकदमै अमूल्य रहेको छ र यस्तै सम्मान कार्यक्रम र पुरस्कार राशिमा पनि हामीले वृद्धि आगामी वर्षका कार्यक्रमहरूमा गर्दै लिएर जाने प्रण गर्दछौँ।
साझा मुटु सम्झेर बारम्बार, साझा मुटु सम्झेर बारम्बार।
सम्मान कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, विशेष अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरूमा।
कार्यक्रम सञ्चालिकाज्यू, आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू र विशेष गरी आजको सम्मानित श्रद्धेय कवि। फेरि अर्को आँधी हाँक्न उठा महानायक, उठा उठा महानायक।
And drilling company private limited बाट उहाँ हुनुहुन्छ। 3 लाख रुपैयाँ उहाँले सहयोग गर्नुभएको थियो। त्यसै गरेर लेमचुङबुङ गाउँपालिका उदयपुर अध्यक्ष मेजर राई, जसले हामीलाई रु 2 लाख रुपैयाँको सहयोग प्रदान गर्नुभएको थियो, उहाँलाई पनि यो कदरपत्रले सम्मान गर्न चाहन्छौँ। त्यसै गरेर म स्टेजमा निम्त्याउन चाहन्छु डाँडा बोखिम नमुना कृषि तथा परामर्श केन्द्र प्रालीका कोही रिप्रेजेन्टेटिभ हुनुहुन्छ भने कृपया उहाँ स्टेजमा आइदिनुहोला। डाँडा बोखिम नमुना कृषि तथा परामर्श केन्द्र प्राली, जसले हामीलाई सामाजिक, सांस्कृतिक र राजनैतिक परिवर्तनको लागि सदैव लागि पर्नुभयो र उत्पीडित समुदायको लडाईँलाई साथ दिँदै सधैँ अगाडि बढ्नुभयो। त्यस्तै गरेर 10 वर्ष जनयुद्धलाई पनि एउटा बिन्दुमा लिएर आएर सेटल गर्न उहाँको ठूलो भूमिका रहेको छ।